कोरोना भाइरस जाँचका लागि प्रदेश 1मा लिएका 46 नमुना मध्ये 30 जनाको रिपोर्ट आएको छ। ती रिपोर्टहरू के कस्तो आएका छन्, आजको यस भिडियोमा हामी तपाईँलाई जानकारी दिनेछौँ। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र छेउमै आएको बेल आइकनलाई पनि दबाइदिनुहोस्। प्रदेश 1बाट कोरोना भाइरस कोभिड-19 जाँचको लागि 46 जनाको नमुना सङ्कलन गरिएकोमा 30 जनाको रिपोर्ट आएको छ। मंगलबारसम्ममा 10 महिला सहित 46 जनाको नमुना सङ्कलन गरिएकोमा 30 जनाको रिपोर्ट आएको र सबै रिपोर्ट कोरोना भाइरस नेगेटिभ रहेको सामाजिक विकास मन्त्रालयका प्रवक्ता डाक्टर सुरेश मेहताले जानकारी दिनुभएको छ। अहिलेसम्म झापाबाट 5 जना, मोरङबाट 7 जना, सुनसरीबाट 25 जना, धनकुटाबाट 1 जना, तेह्रथुमबाट 2 जना, सोलुखुम्बुबाट 2 जना, उदयपुरबाट 1 जना र पाँचथरबाट 3 जनाको नमुना सङ्कलन गरी परीक्षणको लागि प्रयोगशाला पठाइएको थियो। उनीहरूमध्ये 16 जनाको रिपोर्ट आउन बाँकी रहेको मन्त्रालयले जनाएको छ। यस्तै प्रदेश 1मा मंगलबारसम्ममा 4 महिला र 3 पुरुष गरी 7 जनालाई आइसोलेसनमा राखिएको छ। डाक्टर मेहताका अनुसार सोलुमा 1, उदयपुरमा 2, पाँचथरमा 3 र ताप्लेजुङमा 1 जनालाई आइसोलेसनमा भर्ना गरिएका छन्। प्रदेशका स्वास्थ्य संस्थाहरूले फिभर क्लिनिक बन्द गरेको भन्दै अविलम्ब सञ्चालन गर्न मन्त्रालयले निर्देशन समेत दिएको छ। मन्त्रालयले आकस्मिक र फिभर क्लिनिक बाहेकका सेवा बन्द गर्न निर्देशन दिए पनि कतिपय स्वास्थ्य संस्थाहरूले फिभर क्लिनिक बन्द गरेको गुनासो आएपछि अविलम्ब सञ्चालन गर्न मन्त्रालयले निर्देशन दिएको हो।